नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, औषधि औषधि मात्रै होइन, सही रूपमा प्रयोग गर्न सक्यौं भने औषधिले औषधिकै काम गर्छ, तर गलत रूपमा प्रयोग गर्यौं भने औषधि विष बनिदिन्छ। औषधि गलत रूपमा प्रयोग गर्नु भन्नुको अर्थ एक प्रकारको बिरामीलाई अर्कै प्रकारको औषधि दिइयो वा म्याद गुज्रिसकेका र नेपाली बजारमा छ्यापछ्याप्ती देखिएका फोहोर औषधिहरू दिइयो भने त्यसले सही परिणाम ल्याउनै सक्दैन। मिसावटयुक्त र गुणस्तरहीन खाद्य वस्तुको प्रयोग गर्दा त मानिसको ज्यान जान सक्छ भने बिरामीलाई निको हुन प्रयोग गर्ने औषधि गुणस्तरीय छैन भने त्यसले कस्तो परिणाम ल्याउला? हो, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पताल आसपासमा रहेका फार्मेसीहरूले त्यस्तै औषधि बिक्री वितरण गर्दै आएका रहेछन्, जुन मानव स्वास्थ्यको लागि हानिकारक छ। आइतबार अस्पतालको शैय्यामा रहेकी एक महिलालाई दिन लगिएको स्लाइनको बोतलमा त्यस्तै फोहोर भेटियो। कस्तो थियो त्यो बोतल, त्यस पश्चात के के भयो, यो हेर्नुहोस्। काठमाडौँको महाराजगञ्जमा रहेको यो शिक्षण अस्पताल, यो अस्पताल सरकारी भएर पनि सेवा सुविधा र डाक्टरहरू राम्रो भएकै कारण यसको लोकप्रियता दिन प्रतिदिन बढ्दै गएको हो। दैनिक हजारौं बिरामीले यस अस्पतालबाट सेवा लिइरहेका छन्। बढ्दो लोकप्रियताका कारण हिजो आज भने यस अस्पताललाई बिरामीको चाप थाम्नै हम्मे हम्मे परेको छ। अस्पतालको लोकप्रियता यति धेरै छ, तर सँगै रहेका फार्मेसीहरू भने उपभोक्तालाई कसरी ठग्ने र कमाउने भन्ने धन्दामा व्यस्त छन्। घटना शनिबार साँझको हो। नुवाकोट जिल्लाबाट पाठेघरको अपरेसनका लागि शिक्षण अस्पतालमा आएकी एक महिला, जसलाई स्लाइन पानी दिन परेपछि उनको भाइले शिक्षण अस्पताल बाहिर रहेको यो वेलफेयर फार्मेसीबाट 4 बोतल स्लाइन पानी खरिद गरेर लगे। 3 बोतल स्लाइन पानी रातभरमा लगाइसकियो। अन्तिम बोतलको स्लाइन बिहान पख लगाउन खोज्दा नखोलिएको स्लाइनको बोतलमा यस्तो लेदो देखियो।
चारवटा लगाएको थियौँ, तिनवटा चाहिँ हामीले लगाइसकेर लास्टमा यो चाहिँ लाउँदाखेरि यो चाहिँ पहिला देखेन कि पछि चाहिँ यसो लगाइसकेपछि यसरी घोप्ट्याउँदाखेरि मात्र देखियो।
लगाउने बेलामा
लगाउने बेलामा भेटियो, देखियो, फङ्गस चाहिँ यसमा देखियो।
नर्सहरू सिस्टरहरू हुनुहुन्थ्यो,
सिस्टरले लगाउनु भएको।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ यो ड्यामेज छ, यसलाई रिटर्न गरेर अर्को ल्याउनुहोस् भन्नुभयो। त्यसपछि हामीले यहाँनिर यहाँ आउन ढिला भएर हामीले अर्कै ठाउँबाट लगेर लगायौँ। यो चाहिँ यतिकै राखी छोडेको छ।
लगाउनको लागि तयारी अवस्थामा रहेको स्लाइनमा यस्तो फोहोर देखिएपछि सिस्टरले यो स्लाइन प्रयोग नगर्न र अर्को ल्याउन आग्रह गरिन्। तत्पश्चात बिरामीका आफन्तले हिमालय टेलिभिजनलाई खबर गर्यो र वाणिज्य विभाग, औषधि व्यवस्था विभाग, उपभोक्ता अधिकार कर्मी सहितको अनुगमन टोली वेलफेयर फार्मेसीतर्फ अनुगमनको लागि पुग्यो। अनुगमन टोलीले फार्मेसीमा रहेका अन्य औषधिहरूमा पनि अनुगमन गर्यो। अनुगमनको क्रममा सोही लटको अन्य स्लाइनहरूमा पनि यस्तै लेदो भेटियो।
दर्शकवृन्द, औषधि बिरामीलाई निको बनाउनको लागि, बिरामी बचाउनको लागि प्रयोग गरिन्छ, ताकि बिरामीलाई झन चाप्नको लागि अथवा बिरामीको ज्यान लिनको लागि औषधि प्रयोग गरिने होइन। तर यो शिक्षण अस्पतालको ठिक अपोजिटमा रहेको यो वेलफेयर फार्मेसीमा यहाँबाट बेचिएको औषधि यस्तो हानिकारक पाइयो। सलाइन पानी जुन बिरामीलाई दिनको लागि तयारी अवस्थामा थियो, तर भित्र लेदो र फोहोरहरू थुप्रै भेटिएपछि अहिले वेलफेयर फार्मेसीमा अनुगमन भइराखेको छ।
हो, स्लाइन पानी बिरामीको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्छ। यसको सही प्रयोग हुन सक्यो भने बिरामी स्वस्थ बन्न सक्छ, तर यसको प्रयोग गलत तरिकाले वा सही रूपमा हुन सकेन भने त्यसको परिणामको हामीले कल्पनै गर्न सक्दैनौं। तर फार्मेसीका सञ्चालक टेकेन्द्र ओझा यस्तो लापरवाहीका साथ फार्मेसी चलाइरहेका छन्। उनको यो फार्मेसीमा स्लाइन पानीमा मात्रै यस्तो कमजोरी देखिएको होइन, अन्य धेरै औषधिहरूको मिति 4 वर्षदेखि सकिएको समेत हामीले फेला पार्यौं।
हामीले अहिले तत्काल जुन छ नि डेट एक्सपायर एक दुईवटा सामानहरू पनि बाहिरको औषधि भेटेका थियौँ, जो कि उहाँहरूले कब्जामा लिइसक्नु भएको छ र त्यो सलाइन पानी पनि त्यो डेटको जुन लटको हो त्यो सबै उहाँहरूले कब्जामा लिइसक्नु भएको छ।
यो फार्मेसीमा यस अघि पनि अनुगमन गरिएको थियो। पहिला पनि यस्तै कमजोरीहरू भेटिएपछि अनुगमन टोलीले पत्र काटेर तारिखमा औषधि व्यवस्था विभागको कार्यालयमा आउन आग्रह गरेको थियो। सामान्य सोधपुछ र जरिवानापछि छुट पाएका यिनले फेरि त्यही कालो व्यापार सुरु गरे र उपभोक्ताहरूलाई ठग्दै आएका छन्। यसअघि यस्तै मिति गुज्रिसकेको र फोहोर औषधिहरू यिनले कति बेचे न त यिनलाई नै थाहा छ न त उपभोक्तालाई नै। तर ती औषधिहरूले हानि गरेनन् होला, धन्य भन्नुपर्छ। यस्तै फोहोर औषधि बेचेको पर्दाफाश भएपछि हामीसँग यिनले कुराकानी यसरी गरे।
फङ्गस हेर्नुपर्ने मिस्टेक भएर मिस्टेक भएछ।
यदि त्यो बिरामीले प्रयोग गरेको भए के हुन्थ्यो?
प्रयोग गरेको अब त्यसमा त सर त्यो गल्ती नै हो होइन, त्यसमा इन्फेक्सनहरू हुने चान्सेसहरू बढी हुन्छ।
त्यसको जिम्मेवारी लिन सक्नुहुन्छ तपाईँ?
अब मिस्टेकली गएको सर अब
मिस्टेकली भनेको एउटा हुन्छ, तपाईँकोमा धेरै त्यस्तो सलाइन पानीहरू हामीले भेट्यौँ नि,
हजुर हजुर। अनि त्यो अरू त यता साइडमा छुट्याएर राखेको हो, तर हिजो एउटा चाहिँ मिस्टेकली गल्ती नै हो, गल्ती भएकै हो त्यो चाहिँ।
त्यही एउटै सलाइन पानी हो सबै।
हजुर
जस्तै हामीले लेदो भेट्यौँ, फोहोर भेट्यौँ।
होइन, त्यो चाहिँ अरू उता साइडमा राखेको चाहिँ यो हो। यो हिजो चाहिँ 9/2012 को एक्सपायरी अल्बर्ट डेभिड कम्पनी गएको चाहिँ यहाँबाट मिस्टेकली नै गएको हो, त्यो गल्ती भएकै हो।
हो, यिनले गल्ती गरेकै हुन्, गल्ती स्वीकार पनि गरेका छन्। तर यस अघि पनि अनुगमन गर्दा गल्ती भयो भनेर स्वीकार गरेका यिनले फेरि त्यस्तै गल्ती दोहोर्याउँदैछ भने गल्ती स्वीकार गरेको भरमा यिनलाई माफी दिन मिल्ला?
लाइनहरूमा ढुसी परेको भेटिएको छ, उसले बिक्री गरेको अवस्थामा पाइएको र हामी त्यसको आधारमा अनुगमन गर्दाखेरि पुनः त्यहाँ ढुसी परेकै औषधिहरू भेटिएको अवस्था छ। त्यो बाहेक अलिकति एक्सपायर भएको औषधिहरू पनि भेटिएको छ त्यहाँ। त्यस कारणले त्यसलाई हामीले औषधि व्यवस्था विभागमा तुरन्तै हामी उसको सम्पर्कको लागि बोलाएको छौँ र फर्दर औषधि ऐनअनुसार हामीले कारवाही गर्छौँ त्यसलाई।
अनुगमन टोलीले 3 दिनभित्र जवाबसहित औषधि व्यवस्था कार्यालयमा हाजिर हुन अनुरोध त गरेको छ, तर फेरि उही सामान्य धरोटीमा छुट्ने र त्यसैगरी उपभोक्ताको जीवनमाथि खेलबाड गर्दै व्यापार गर्ने हो भने उपभोक्तालाई अनुगमन गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन। सधैँ यसैगरी मारमा परिरहने हो भने उपभोक्ताहरूले हाम्रो देशमा कानुन र सरकार छ भनेर पनि भन्नु पर्दैन। गल्ती दोहोर्याउँदै गल्ती गर्नेहरूलाई अब कतैबाट पनि छुट दिनु हुँदैन। हो दर्शकहरू, वेलफेयर फार्मेसी जहाँबाट अस्पतालको शैय्यामा रहेकी महिलालाई स्लाइन पानी दिनको लागि त्यो लगिएको थियो, तर सो स्लाइन पानी प्रयोग हुन पाएन। यदि उक्त दूषित स्लाइन प्रयोग गरिएको भए त्यसको परिणाम के हुने थियो हामी कल्पना गर्न सक्दैनौँ। यसरी औषधिको नाममा पैसा कमाउनको लागि विष बेचिरहेका छन् शिक्षण अस्पताल महाराजगञ्ज आसपासका फार्मेसी सञ्चालकहरूले। यिनीहरूको कमजोरी र लापरवाही स्लाइन पानीमा मात्रै होइन, औषधिहरूमा पनि त्यस्तै छन्। वेलफेयर फार्मेसी त एउटा ज्वलन्त उदाहरण मात्रै हो, अन्य फार्मेसीको चरम लापरवाही त झनै डरलाग्दो छ। थप सामग्रीका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सबैको मनमा बसेको शिक्षण अस्पताल आसपासमा रहेका फार्मेसीहरूले गरेको चरम लापरवाहीको पराकाष्ठामा केन्द्रित छौँ। औषधिमा फोहोर लेदो भेटिनु, मितिसकिएको औषधि बेच्नु र औषधिको बोतलमा मूल्य नलेखिनुलाई हामीले चरम लापरवाही भनेका हौँ। तर त्यही शिक्षण अस्पताल आसपासमा रहेका फार्मेसीहरूमा यस्ता व्यक्तिहरू पनि छन् जोसँग औषधि बेच्न पाउने इजाजत पत्र नै छैन, तर उनीहरू खुलेआम औषधि बेचिरहेका छन्। कस्ता छन् त्यस्ताहरू, यो हेर्नुहोस्।
केही समय अघि खाद्य वस्तुहरूमा गरिने अनुगमनलाई तीव्र पारिएको थियो।
न्यू रोडको गुदपाक भण्डारदेखि लैनचौरको दुध डेरी र पेट्रोलियम पदार्थ तथा पानीमा समेत सरकारले अनुगमनलाई तीव्रता दियो। सो क्रममा कहीँ न कहीँ कुनै न कुनै त्रुटि त पाइन्थ्यो नै। यसरी हरेक ठाउँमा गुणस्तरहीन, मिति गुज्रिसकेका तथा प्रयोग गर्न नहुने सामग्रीहरू बेचबिखन भएको तथ्य फेला परेपछि सरकारले औषधिमा समेत अनुगमन गर्न थालेको हो। यसअघि गरिएको अनुगमनमा पनि विभिन्न स्थानका औषधि पसलहरूमा मिति गुज्रिसकेको तथा औषधिहरूमा समेत फोहोर रहेको पाइएको थियो। सोही क्रममा सर्वसाधारणको सूचनाको आधारमा आइतबार महाराजगञ्ज क्षेत्रमा पुगेको अनुगमन टोलीले वेलफेयर फार्मेसीमा मात्रै होइन अन्यत्र पनि अनुगमन गरेको थियो। धेरै त्रुटिका बीच फार्मेसी चलाइरहेको वेलफेयर सँगै रहेको यो प्रकृत ड्रग्स हाउसमा पनि लापरवाही गरिएको भेटियो। औषधिको मिति सकिएको हुनु, औषधिभित्र लेदो भेटिनुलाई हामीले ठूलो गल्तीको रूपमा लिँदै आएका थियौं, तर यो प्रकृत ड्रग्स हाउसमा त झनै खतरनाकको लापरवाही गरेको देखियो। औषधि बेचबिखन गर्ने व्यक्ति सक्षम भए त औषधि हेरेर राम्रो नराम्रो छुट्याएर दिन सक्छ, तर यहाँ त जो औषधि बेच्ने हो उसको नै औषधि बेच्ने इजाजत पत्र अर्थात् लाइसेन्स छैन।
म कस्तो भने एक्लै भन्नाले अब एकछिनको लागि मात्रै हो म एक्लै बस्ने भनेको, अर्को भाइहरू आउनुहुन्छ। अहिले मैले भन्न पनि सक्छु भाइहरूलाई तुरन्त यहाँ आऊ भने आइहाल्छ। कस्तो भने मेन भनेको हाम्रो अरू हुँदैन कि इन्सुलिन मात्रै भेट्ने हो डायबिटिजको लागि, त्यही हो। अरू त खासै म आफूले जाने भने दिन्छु, तै पनि नबुझिकन म दिन्न औषधिहरू। भनौँ न छैन छैन छैन, लाइसेन्स छैन मसँग छैन।
लाइसेन्स छ तपाईँसँग औषधि हो, कुनै अप्ठ्यारो छैन यिनलाई मेरो औषधि बेच्ने इजाजत पत्र छैन भन्न। अनुगमन टोली समक्ष यिनले यस्तै बयान दिए। अझ यिनीसँग हामीले गरेको कुराकानी सुन्नुहोस्। कन्फिडेन्स भयो भने औषधि दिन्छु, होइन भने दायाँ बायाँ यसो सोधेर मात्रै औषधि बेच्ने गर्छु।
औषधि मैले भन्न आफूले बुझ्नु पर्यो होइन। अब कस्तो भने हाम्रो डायबिटिजको पेसेन्टहरूले खाने औषधि कस्तो भने उहाँले पत्ता नै बोकेर आउनुहुन्छ क्या, यो दिनु भन्छ अनि म त्यो हेरेर दिनु चाहिँ सक्छु।
एउटा ड्राइभरले ट्याक्सी चलाउन जानेछु भनेर लाइसेन्स नलिकन त ट्याक्सी चलाउन दिँदैन।
हजुर होइन, त्यस्तोमा चाहिँ अलिकति भन्न मिलेन। मेरो कस्तो भयो भने मेरो त्यो सुगरको पेसेन्ट भएर नै मैले दिन सक्छु। इन्सुलिन मलाई यो दिनु भने नि म दिन सक्छु।
तपाईँले अहिले अरू औषधि बेच्नुहुन्न भन्ने प्रमाण के हुन्छ?
कस्तो औषधि
अरू अरू औषधि पनि त बेच्न सक्नुहुन्छ नि, जानेछु भनेर तपाईँले दिन सक्नुहुन्छ नि होइन?
जाने छु भन्नाले आफूमा हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो, दिन सक्ने।
कन्फिडेन्स
म यताउता पनि अब उता भाइहरूलाई पनि सोध्छु यो हो कि होइन बाबु भनेर सोध्छु, म त्यो डाइरेक्ट दिन सक्दिनँ।
कन्फिडेन्स भयो भने दिनुहुन्छ, नत्र भने चाहिँ बेच्नुहुन्न।
बेच्दिनँ।
यति भनिरहँदा यी महिलाले हामीलाई ढाँट्ने प्रयास पनि गरेकी थिइन्, तर अनुगमन टोलीको साथमा पुगेको सञ्चारकर्मीलाई यिनले योजना बनाए अनुरूप ढाँट्न भने सकिनन्। यो फार्मेसीका सञ्चालक भने गणेश वैद्य हुन्। उनको अनुपस्थितिमा यी बहिनी बताउने एक महिलाले फार्मेसी चलाएकी हुन्।
बिना लाइसेन्सका व्यक्तिहरूले औषधि बेचिरहेको अवस्था, औषधि र कस्मेटिकका सामानहरू, औषधि र चाहिँ अन्य वस्तुहरू सँगसँगै राखेर बेचेका कुराहरू र एउटाको नाममा लाइसेन्स लिने र लाइसेन्स लिएको व्यक्ति सम्बन्धित व्यक्ति चाहिँ औषधि पसलमा नबस्दिने र उसका चाहिँ विभिन्न नातेदारहरूलाई चाहिँ एउटा गरिखाने बाटो बनाएको छ। औषधिमा चाहिँ व्यापक रूपमा हामीले र उपभोक्तामा पनि चेतना ल्याउनु पर्ने छ र व्यवसायीहरूमा पनि विभिन्न माध्यमबाट जसले बिना लाइसेन्स चलाएको छ, जसले नजानिकन नपढिकन र एउटा सिकेको भरमा औषधि बेच्न बसेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुन बमोजिम, औषधि ऐन बमोजिम, उपभोक्ता संरक्षण ऐन बमोजिम, कालाबजारी ऐन अनुसार कारवाही गरेर चाहिँ कडाभन्दा कडा कारवाही गरेको अवस्थामा त्यो कारवाहीबाट चाहिँ ती व्यवसायीहरू पनि सचेत हुनेछन्। ल राज्यले अब कारवाही गर्छ, हामी चाहिँ सचेत हुनुपर्छ है। अब यदि हामीले चाहिँ बदमासी तरिकाले जोसोलामा लाइसेन्स लिएको सम्बन्धित मान्छे बसेनौँ भने हाम्रो राज्यले अब छोड्दैन भन्ने किसिमको मेसेज दिन सकेको अवस्थामा चाहिँ जति आज हामीले अनुगमन गऱ्यौँ।
अनुगमनकै क्रममा यस्ता चरम लापरवाही गरेको पाइएपछि अनुगमन टोलीले शिक्षण अस्पताल आसपासमा रहेका अन्य फार्मेसीहरूमा समेत अनुगमन गर्यो। अस्पतालको मुख्य प्रवेशद्वारसँगै रहेको यो बासु फार्मेसी टाढाबाट हेर्दा पान पराग बेच्ने पसल जस्तो देखिन्छ। फार्मेसीमा मुस्किलले एकजना छिर्न सकिन्छ। अनुगमनमा पुगेका टोलीलाई अनुगमन गर्न समेत अप्ठ्यारो पर्यो।
फार्मेसी सञ्चालनको लागि पनि सरकारले एउटा मापदण्ड तोकिदिएको छ। औषधिहरू बढी संवेदनशील हुने हुनाले यसको स्याहार पनि बढी गर्नुपर्छ। औषधिलाई घाम, पानी, चिसोबाट बचाउन पनि सक्नुपर्छ। अन्यथा औषधि बाहिरबाट हेर्दा राम्रो देखिए पनि त्यसले काम नगर्न सक्छ। तर बासु फार्मेसीले स्टोरमा राखेका औषधिहरू सरकारी मापदण्ड अनुरूप थिएन।
जहाँ पाए त्यहीँ स्टोर गर्ने होइन, त्यस्तो गर्दाखेरि चाहिँ औषधि चाहिँ बिग्रिहाल्छ। त्यसमा त्यसको पनि एउटा मापदण्ड के छ भने तातो चिसो सबै मिलाउनु पर्ने हुन्छ होइन। अब जस न औषधि बिग्रिनु भएन।
त्यस्तो किसिमको मापदण्ड हामीले बासु फार्मेसीमा पाएनौँ।
यहाँ पाएनौँ, हामीले पाएनौँ। यसरी चाहिँ तपाईँको हाइटै पुग्दैन, तपाईँको जस्ता त्यसमाथि यस्तो गर्मी होइन, त्यो बिग्रिहाल्छ त्यो औषधि।
सोही कारण अनुगमन टोलीले यस फार्मेसीलाई पनि औषधि व्यवस्था विभागमा कारणसहित हाजिर हुन पत्र काटेको छ भने 7 दिनभित्रमा स्टोर सुधार गर्नको लागि निर्देशन समेत दिएको छ।
एक त साँघुरो कोठा छ, त्यसमा पनि त्यो त ठिकै छ, तर स्टोर हामीले हेर्दा स्टोर राम्रो देखेनौँ हामीले। स्टोर एकदमै सानो भयो, बढी तातो पनि हुन्छ, औषधि बिग्रिने सम्भावना बढी भएको हुनाले हामीले 7 दिनभित्रमा उहाँहरूले स्टोर रुमलाई चेन्ज गरेर हामीलाई जानकारी गराउन भनेर आदेश दिएका छौँ र 7 दिनपछि हामी पुनः आएर हेर्छौँ पनि, त्यसमा भेटिएन भने चाहिँ हामीले बन्द गराउँछौँ पसललाई।
यी फार्मेसी सञ्चालकले पनि स्वीकार गरे, मेरो औषधि राख्ने गरेको स्टोर मापदण्ड अनुरूपको छैन, अब एक साता भित्रमा सुधार गर्छु। यिनले त औषधि पसलहरूमा यस्तो अनुगमन गरिरहनु पर्ने समेत बताएका छन्।
अब हामीले 7 दिनको तोकेको 7 दिनभित्र हामी मिलाउन कोसिस गर्छौँ।
यसो अनुगमन गर्नु त तपाईँहरूको लागि पनि त राम्रो हो।
हजुर, सबैलाई राम्रै हो यो।
तपाईँहरूको लागि कसरी राम्रो हुन्छ?
अब किनभने कसै कसैले चाहिँ एक्सपायरी पनि अब भेटेका छौँ, ठाउँ ठाउँमा चाहिँ अब केयरलेसले गर्दा पनि त्यस्तो भइरहेको हुनाले यो गर्नुको त राम्रै हो मेरो विचारमा चाहिँ।
आइतबारको अनुगमन यिनै 3वटा फार्मेसीमा गरियो, तर सबै फार्मेसीहरू चरम लापरवाहीका साथ सञ्चालन भइरहेका छन् र उपभोक्तालाई ठगिरहेका रहेछन्। मान्छेको शरीरसँग, ज्यानसँग प्रत्यक्ष संलग्नता रहने औषधि र यही औषधिको प्रयोग सही प्रयोग गर्न सकियो भने बिरामी निको हुन सक्छ, तर सही रूपमा प्रयोग हुन सकेन भने बिरामीको ज्यान समेत जान सक्छ। तसर्थ यो संवेदनशील हो र सबैले संवेदना अपनाउनुपर्छ। तर यो शिक्षण अस्पतालको ठिक अगाडिपट्टि रहेको वेलफेयर फार्मेसी, जहाँबाट डेट एक्सपायर भइसकेका र बिग्रिसकेका औषधिहरू बेचिराखेको छ। यस अगाडि पनि यस फार्मेसीमा यस्तै किसिमको औषधि बेचबिखन भएको थियो र अनुगमन टोलीले त्यो पत्ता लगाएको थियो, तर कारबाही हुन सकेन र फेरि त्यही गल्ती दोहोऱ्याउँदैछ। फेरि पनि यो फार्मेसीलाई कारबाही हुने हो या होइन, अथवा फेरि आफ्नो दोषहरू ढाकछोप गरेर यसरी नै व्यवसाय चलाइरहने हो, शङ्काको घेरामा छ।
हो दर्शकहरू, कन्फिडेन्स छ भन्दैमा मानिसको जीवनसँग सरोकार राख्ने औषधि कसैलाई बेच्ने अनुमति हुँदैन। राजधानीमा समेत यस्तो लापरवाहीका साथ औषधिको व्यापार भइरहेको छ भन्दा हामीलाई त लाज लाग्यो। कतिसम्मको हेलचक्र्याइँ सर्वसाधारण नागरिकको जीवनमाथि। यही स्थानमा पटक पटक सरकारले अनुगमन पनि गरिरहन्छ। आज अनुगमन गर्छ, भोलि कारबाही गरेको जस्तो पनि गर्छ, अनि पर्सिपल्टबाट फेरि त्यही हेलचेक्र्याइँको क्रम सुरु हुन्छ औषधिको व्यापारमा। यस्तै छ काठमाडौँको रित। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, महाराजगञ्जमा रहेको शिक्षण अस्पताल आसपासमा रहेका तीनवटा फार्मेसीमा आइतबार अनुगमन गरियो। तीनवटै फार्मेसीहरू कुनै न कुनै दोषबाट मुक्त थिएनन्, सबैमा कमजोरीहरू थिए। कमजोरी र लापरवाहीका साथ चलाइएका फार्मेसीहरूलाई कारबाही गर्न सरकारले पत्र पनि काटेको छ। सायद यी फार्मेसी सञ्चालकहरू सरकारले काटेको पत्र अनुरूप तारेखमा जान्छन् पनि होला, तर मानिसको जीवनसँग खेलबाड गर्नेहरू फेरि भोलि फर्कन्छन् र त्यही लापरवाहीको खेती सुरु गर्छन्। उपभोक्ता चाहिँ सधैँ मारमा परिरहन्छन्। त्यस्तालाई के गर्छ त सरकारले?
राजधानी बाहिर बस्नेहरू सोच्दा हुन् राजधानीमा हरेक वस्तु राम्रो र उपयोगी पाइन्छ।
तर अब त्यो सोच गलत हुनेछ, किनकि यहाँ केही सही र प्रयोग गर्न मिल्ने वस्तु छैन। यहाँसम्म कि बिरामी हुँदा आवश्यक पर्ने औषधि समेत यहाँ प्रयोग गर्न नमिल्ने छ। आइतबार देशकै प्रतिष्ठित अस्पतालको आसपासमा रहेका औषधि पसलमा बेच्न राखिएका सलाइन पानी प्रयोग गर्न नमिल्ने भेटिएको छ। फोहोर लेदो भएका सलाइन बेचेर आम नागरिक उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने ठूलो गिरोह राजधानीमा सक्रिय हुन थालेको तथ्य बाहिर आएको हो। भारतीय एउटा सलाइन कम्पनीले उत्पादन गरेको सलाइन बिरामीको रोग निको पार्न भन्दा उल्टै बिरामी बनाउने खालको देखिन्छ। तर नेपालमा रहेर त्यसको आधिकारिक बिक्रीको अधिकार पाएका यी व्यक्ति भने औषधि बेच्ने पसल र प्रयोग गराउने चिकित्सकको कमजोरी भएको बताउँछन्।
हेयर क्र्याकमा के हुन्छ भने भित्रको जुन पानी पदार्थ हुन्छ, फ्लुइड्स हुन्छ, त्यो बाहिर आउन सक्दैन, तर जुन बाहिर एयर हुन्छ त्यो चाहिँ भित्र फ्लुइड्समा छिर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ यस्तो यो ऊ भयो, जस्तै चाहिँ अब डेक्स्ट्रोजहरू भयो, त्यसमा अल्टिमेटली सुगरको कन्टेन्टहरू हुन्छ, त्यसमा चाहिँ कन्टामिनेसनहरू देखिने, फङ्गस देखिने, कहिलेकाहीँ चाहिँ क्रिस्टलहरू देखिने समस्याहरू आएको हुनसक्छ। र यो सामान्य नै हो, यसलाई चाहिँ सामान्य नै मान्नुपर्छ। तर जुन अब त्यो उसमा चाहिँ भयो तपाईँको चाहिँ त्यो औषधि विक्रेताले त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यदि त्यस्तो चाहिँ स्टोरेजमा देखेको छ भने त्यसलाई चाहिँ बिक्री वितरण नगर्ने, र चाहिँ बिक्री वितरण भए पनि त्यहाँ जुन हस्पिटलमा चाहिँ बिरामीलाई चढाउने बेलामा चाहिँ नर्सिङ स्टाफहरू हुन्छन् अर्थात् चाहिँ कन्सर्न कोही छन् भने उनीहरूले पनि त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
यिनले आफू नेपालमा बसेर लेदो भेटिएको सलाइन त बेचे बेचे, तर आफ्नो नैतिक जिम्मेवारीबाट पन्छिने कोसिस समेत गरे। उनी त नेपालमा मात्रै यस्तो नभएर अन्य विकसित देशमा समेत यस्ता त्रुटिहरू भेटिने तर्क गर्छन्।
यसमा मात्रै होइन, यो कुनै पनि कम्पनीमा देखिन सक्छ, किनभने ट्रान्जिट जस्तै हाम्रो जस्तो नेपालको कम्पनीमा एउटा चाहिँ विजयदीप भन्ने कम्पनीले चाहिँ अहिले आइभी फ्लुइड्स गरिरहेको थियो, उसले चाहिँ प्रोडक्सन गर्न सकिरहेको छैन। तपाईँको कस्तो भने उसले प्रोडक्सन यहीँ गर्यो भने यहीँ पनि यस्तो देखिन सकिन्छ। त्यसलाई चाहिँ हामी चाहिँ कस्तो भने हामीमा चाहिँ एउटा चेतना हुनु पर्यो, अर्थात् चाहिँ सबै कुरामा चाहिँ तपाईँको जस्तै त्यसलाई चाहिँ ह्यान्डलिङ, प्रोपर ह्यान्डलिङ गर्ने, स्टोरेज धेरै चिसो ठाउँमा पनि नराख्ने, निर्धारित जुन तापक्रम छ त्यसमा चाहिँ त्यसलाई मेन्टेन गरेर राख्ने, यस्तो कुराहरू हामी सबैले जस्तै अब बिरामीले पनि त्यो हेरेर उ गर्ने, लिँदाखेरि हेरेर लिने गर्नु पर्यो, अर्थात् चाहिँ विक्रेताले सर्वप्रथम त त्यसलाई चाहिँ हेरेर बेच्नु पर्यो।
यी केही व्यापारीले आफूले गल्ती गरेको स्वीकार नगरे पनि आम सर्वसाधारणले थाहा पाइसकेका छन् औषधि बेच्नेहरूले कतिसम्म लापरवाही गर्छन् भनेर। शिक्षण अस्पताल आसपासमा रहेका फार्मेसीहरूमा अनुगमनको क्रममा सर्वसाधारणहरूको भिड पनि त्यस्तै देखिन्थ्यो। अनुगमनका क्रममा फार्मेसीहरूमा त्रुटि पाएपछि र कारबाहीको लागि अनुगमन टोलीले सिफारिस गरेपछि शिक्षण अस्पताल आसपासमा भेटेका सर्वसाधारणहरू पनि खुसी देखिए।
मान्छेले चाहिँ गल्ती गरेपछि त्यसको सजाय भोग्नै पर्छ होइन। अनुगमन गर्दाखेरि उसले चाहिँ गल्ती गरेको भेटाउँछ भने एकदम कारबाही हुनैपर्छ।
अनुगमन त गर्नुभएको राम्रो हो होइन। अब त्यो जस्तै अब पैसाको लोभमा लागेर त्यो बिक्री त्यो गर्छ कि त्यो स्वास्थ्यलाई हानिकारक हुन्छ। अनुगमन गर्नुभएको एकदम राम्रो लाग्छ मेरो विचारमा चाहिँ।
अनुगमनकै क्रममा रहेका उपभोक्ता अधिकार कर्मीहरूले पनि यस्तो व्यस्त स्थानमा रहेका फार्मेसीहरूले समेत लापरवाही गरेको देख्दा अचम्म माने। उनीहरूले पैसा कमाउने नाममा फार्मेसी सञ्चालकहरूले सर्वसाधारणमाथि भ्रमलुट गरेको समेत प्रतिक्रिया दिए। यस्तो लापरवाही गर्नेहरूलाई कानूनको कठघरामा उभ्याउनु पर्ने उनीहरूको भनाइ छ।
ट्राफिक प्रहरी लाइसेन्स लिएन भने, बिलबुक लिएन भने जसरी एउटा अन the spot जति पैसा हुन्छ कारबाही गरेको छ, त्यस्तै गरी जसरी अहिले हामी एउटा कुनै व्यक्तिको संयोजकत्वमा अनुगमन आयौँ, अनुगमन टोलीले घटनाको प्रकृति हेरेर उसले एक्सपायर भएको औषधि बेचेको, बढी मूल्य लिएको, गुणस्तरहीन सामान बेचेको, के गरेको छ त्यो प्रकृतिको आधारमा एउटा ऐन तत्काल बनाएर त्यसलाई अन the spot penalty गर्ने, अन the spot कारबाही गर्ने व्यवस्था नआएसम्म बजारमा समग्र जति पनि गरेका अनुगमनहरू अहिले व्यर्थ भएको महसुस आम नागरिकले, आम उपभोक्ताले महसुस गरेको अवस्था छ।
आइतबार भएको अनुगमनमा भेटिएको तथ्यले औषधि बेचेर पैसा कमाउन पल्केकाहरू जनताको स्वास्थ्यको ख्याल गर्दैनन् भन्ने कुरालाई प्रष्ट पारेको छ। के पैसा कमाउनको लागि यस्तो मान्छेको ज्यानै लिने जस्तो औषधि बेच्ने अनि दोष जति अरूलाई थुपार्ने? यी औषधि बेच्नेहरूको कतिको लाचारीपन हो त? यिनीहरूलाई कारबाही हुन्छ कि हुँदैन? औषधि जस्तो संवेदनशील वस्तुमा त यस्तो अवैध धन्दा हुन्छ भने यहाँ अरू के नै राम्रो पाइएला र?
आम सर्वसाधारणहरूले भने जस्तै कुनै पसलमा गएर अनुगमन गर्नु त ठिकै हो, तर अनुगमनकारीले यस्ता औषधि बेचेर पैसा कमाउन पल्केकाहरूको पनि खोजी गर्न सक्नुपर्छ।
अवश्य नै जीवन रक्षाको लागि प्रयोग गरिने औषधि स्वस्थ हुनुपर्छ। बिग्रिएका, मिति गुज्रिसकेका र फोहोर देखिने औषधिहरूले मानव स्वास्थ्यमा फाइदा पुर्याउँदैन। सबै उपभोक्ता शिक्षित हुँदैनन्। दुर्गम भेगबाट आउने बिरामीहरूलाई महाराजगञ्जमा रहेको शिक्षण अस्पताल जान कसैको सहयोग चाहिन्छ भने विदेशीको भाषामा लेखिएको औषधि र त्यो औषधि उपयोग गर्न ठिक छ या छैन भन्ने ख्याल उनीहरूलाई हुन सक्दैन। नेपालीहरूको यस्तो दयनीय अवस्थामा स्वयं चिकित्सक, नर्स र फार्मेसी सञ्चालकहरूले लापरवाही गरिदियो भने त्यसको परिणाम के होला? अनि यस्ता लापरवाही गर्नेहरूलाई सधैँ कानुन नै यस्तै हो भनेर छुटकारा दिइरहने हो भने हाम्रो भोलिको परिणाम के आउला? हामी यति भन्छौँ सरकारवाला निकायलाई, उपभोक्ताहरू तपाईँहरू आफै सुरक्षा गर्नुहोस् आफ्नो सुरक्षाको। यहाँ कसैले कसैको लागि केही गरिदिनेवाला छैन। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने किस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली युवालाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.